यो आयोजनाको लागि आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। यो प्रतियोगिताबारे मलाई गत सालबाट अलि बढी जानकारी भएको हो, जुन बेला स्वर्ण पदक विजेता लगायत अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त खेलाडीहरूलाई मैले खुमलटारमा उहाँहरूलाई सम्मान गर्ने मौका पाएको थिएँ त्यति बेलादेखि। र यो खेल क्षेत्रमा अहिले केही समयदेखि निरन्तर नेपालमा प्रगति भइरहेको छ र राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि पदकहरूको एक किसिमले भन्ने हो भने वर्षा नै भएको छ। स्वर्ण पदकदेखि विभिन्न स्तरका पदकहरू नेपाली खेलाडीहरूले जित्दै गएका छन् र त्यसको मात्रा र गुण दुवैमा वृद्धि भएको छ। यस सन्दर्भमा अहिले यहाँ खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ पनि यहीँ हुनुहुन्छ। केही समय यता खेल क्षेत्रमा भएको प्रगतिको लागि उहाँ लगायत सबै पदाधिकारीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो विधा शारीरिक सुगठनको विधा अरूभन्दा अझ बढी च्यालेन्जिङ हो कि जस्तो लाग्छ मलाई। मैले त्यति धेरै अनुभव त गरेको छैन, तर धेरै मेहनत गर्नुपर्ने, धेरै साधना गर्नुपर्ने, डाइट पनि असाध्यै धेरै मिलाउनु पर्ने, मैले सुने कैयौँ दिनसम्म त पानी मात्रै खाएर बस्नुपर्ने भनेपछि सानो साधना र सानो त्याग तपस्याले चाहिँ यो ठाउँसम्म खेलाडीहरू आएका होइनन् भन्ने मैले महसुस गरेको छु। पुरुष तथा महिला खेलाडीहरू जो आज यो प्रतियोगितामा सहभागी भए ती सबैलाई म मेरो तर्फबाट प्रज्ञा स्मृति प्रतिष्ठानको संरक्षकको हैसियतले बधाई पनि भन्न चाहन्छु। आउने दिनमा अझ ठुल्ठुला सफलताको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो प्रतियोगितामा सही ढङ्गले यसको आयोजना गर्ने, सञ्चालन गर्ने, निर्णायक मण्डलमा बसेर सही निर्णय गर्ने, हामी जस्ताले हेर्दा त जो हेऱ्यो त्यही पहिला जस्तो देखिने क्या, यो पनि राम्रै छ, ऊ पनि राम्रै छ, कसैलाई पनि जज गर्न बडो जटिल कुरा हो जस्तो लाग्छ। तर फेरि पनि तपाईहरूले समुचित रूपमा त्यसलाई एउटा निष्कर्षमा पुर्याउनु भएको छ। सबै जज मित्रहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र सबै यो आयोजकहरूलाई फेरि एकचोटि धन्यवाद भन्दै र ठुल्ठुला सफलताको निम्ति, किनकि खेल क्षेत्र आज विशुद्ध शारीरिक सुगठनको या शारीरिक स्वास्थ्यको कुरा मात्रै भएको छैन, सामाजिक सभ्यता र अनुशासनको पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देशको पहिचान र प्रतिष्ठासँग जोडिएको विषय पनि, र त्यति मात्रै होइन, अहिले त आर्थिक समृद्धिको निम्ति पनि खेल क्षेत्रको भूमिका र महत्त्व त्यति नै बढ्दै गएको छ। त्यसकारण हामी सबैले यो क्षेत्रलाई अझ बढी महत्त्व दिनुपर्ने र सबभन्दा बढी त राज्यले खेल क्षेत्रलाई अझ बढी बजेटको व्यवस्था, अझ बढी व्यवस्थापन गर्ने र खेलाडीहरूको भविष्य, खेल क्षेत्रमा लाग्ने सबैको भविष्यप्रति बढी संवेदनशील र गम्भीर हुन जरुरी छ। यही भन्दै फेरि एकचोटि आयोजक र सबै मित्रहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। आज विशुद्ध शारीरिक सुगठनको या शारीरिक स्वास्थ्यको कुरा मात्रै भएको छैन, सामाजिक सभ्यता र अनुशासनको पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देशको पहिचान र प्रतिष्ठासँग जोडिएको विषय पनि, र त्यति मात्रै होइन, अहिले त आर्थिक समृद्धिको निम्ति पनि खेल क्षेत्रको भूमिका र महत्त्व त्यति नै बढ्दै गएको छ। त्यसकारण हामी सबैले यो क्षेत्रलाई अझ बढी महत्त्व दिनुपर्ने र सबभन्दा बढी त राज्यले खेल क्षेत्रलाई अझ बढी बजेटको व्यवस्था, अझ बढी व्यवस्थापन गर्ने र खेलाडीहरूको भविष्य, खेल क्षेत्रमा लाग्ने सबैको भविष्यप्रति बढी संवेदनशील र गम्भीर हुन जरुरी छ।